मेरो अनुरोध छ बालेन्द्र शाहज्यू, तपाईँ बेलामा सुध्रिनुहोस्, सुध्रिनुहोस् होइन। स्टोनको भरमा राजनीति सम्भव छैन, सम्भव छैन नि फेरि होइन। पटक पटक यो देश 10 वर्षको महान 10 वर्षको जमिनको डाँडे ल्याएको होइन। के यहाँ पढाएको थिएन, यहाँ पढाएको थिएन, किन यहाँ पढाएको थिएन, के यहाँ पढाएको थिएन? होइन, बोल्न पाउँदैन, बोल्न पाउँदैन, बोल्न पाउँदैन। को हो त्यो? को हो त्यो मास? जनताको पक्षमा, सुकुम्बासी पक्षमा भन्दैछु मैले।
मङ्गलजीले गरे होइन, म भिडियो लिइरहेको छु, मङ्गलजीले गरे होइन, यो साथीले गरे है।
त्यो पत्रकारले सोधेपछि मैले भन्थेँ, पत्रकारले सोधेपछि मैले भनिदिएको छु, सुकुम्बासीको पक्षमा बोलिदिएको छु। सुकुम्बासीलाई हटाउन मिल्दैन, सुकुम्बासीलाई हटाउन मिल्दैन क्या, मिल्दैन हटाउन, सुकुम्बासी हटाउन मिल्दैन, पटक्कै मिल्दैन। को हो के बालेन शाह भनेका? न्याय न्याय। मङ्गल शाहले आज 2/3 बलमा सुकुम्बासीलाई उठिरहेको जनतालाई कदापि मान्ने हुने छैन। यदि त्यस्तो हो भने बालेन शाह पनि दोस्रो केपी ओली हुनेछ, भाग्न बाध्य हुनेछ। चल्दैन।
यहाँबाट बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
डोजर अघि नै भने मैले, अघि नै भने नि, गरिबलाई उठीबास लाउने होइन क्या, गरिबलाई घर दिने हो, जग्गा दिने हो, सुकुम्बासीलाई उठीबास लाउने हो त होइन नि। त्यही विषयमा बोल्दै थिएँ, यहाँ सुकुम्बासी केही युवाहरूले भित्र बुझ्नु भएन। बुझ्नुहोस् तपाईँहरूको निम्ति मङ्गल सिंह ज्यान दिन तयार छु, ज्यान दिन तयार छु। बुझ्नुहोस् क्या, होइन? अन्याय अत्याचारको विरुद्धमा आजीवन लडेर आएको हो, अझै आजीवन लड्न तयार छु।
छाती थाप्न तयार हो?
तर
डोजरको अगाडि छाती थाप्न तयार हो तपाईँ?
डोजरको अगाडि छाती थाप्छु भन्ने मान्छे घन्टी पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने कहाँ छ? आउने यार, यहाँ हामी आइसक्यौँ क्या होइन। जनताले हामीलाई भोट दिने, तर हामी आउँछौँ। तर म अहिले कुनै पार्टीको नेता भएर आएको छैन। म सुकुम्बासी, म जस्तै मेरो बुवा आमाहरू यहाँ आज रोएर बसिरहेको छ, उसको न्यायको निम्ति बोल्न आएको हुँ। त्यसैले हेर्नुहोस्, सत्य बताउनुपर्छ। कहिलेकाहीँ मलाई होइन अचम्म लाग्छ, यो समाज देखेर अचम्म लाग्छ। जुन सरकार आए पनि उही तपाईँको चाहिँ चोर, उही फटा, उही लुटेरा, उही सुकुम्बासी आउने होइन हो।
सुकुम्बासीमाथि दमन गर्ने
त्यसैले सुध्र यहाँ डोजर आयो भने यो देश, यो यहाँ सुकुम्बासी आयो भने बालेन्द्र शाह केपी ओली भागा
लजमा राख्ने रे नि त सुकुम्बासीहरूलाई।
एक दिन राखेर हुन्छ, दुई दिन राखेर हुन्छ, वर्षौँ वर्ष उपभोग गर्दै आएको उहाँहरूले। त्यसैले बुझ्नुपर्छ। अहिले चाहिँ मेरो अनुरोध छ बालेन्द्र शाहज्यू, सुध्रिनुहोस् प्लिज, सुकुम्बासीलाई जग्गा दिनुहोस्, लालपुर्जा दिनुहोस्, होइन सुध्रिनुहोस्, बल्ल पो हटाउनुहोस् न यार, हटाउनुहोस् क्या। हामीले साथ दिन्छौँ, हामीले भन्नु खोजेको।